हुन्छ कमल, तपाईँ बोलिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो आजको क्लास?
पहिला सर्वप्रथम त उहाँहरूलाई एकदमै तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु म्याम, यस्तो आएर चाहिँ हामीलाई यस्तो सिकाउनु भयो। अहिलेसम्म चाहिँ जहाँसम्म लाग्छ जहाँ नि पढ पढ मात्रै भन्छ, कुन टाइपले चाहिँ स्टडी गर्ने भनेर कसैले सिकाउँदैन। ओन्ली ध्यान गर ध्यान गर भन्छ, तर ध्यान चाहिँ कुन टाइपले गर्ने भनेर कोहीले पनि सिकाएको छैन। तर उहाँहरूले यो सिर्जना हामीलाई चाहिँ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु।
ओके, क्ल्याप दिनुहोस्। क्याप्टेन, आकृति, त्यस पछाडि।
सबै राम्रै लाग्यो। अब मैले त यस्तो कहिलेकाहीँ हेर्थेँ पनि, युट्युबतिर हेर्थेँ होइन, कहिलेकाहीँ ट्राई पनि गर्थेँ, तर सक्दिनँ थिएँ कि म चाहिँ। अनि अहिले पनि अब रियलमा देखेँ, अब चाहिँ गर्दाखेरि सक्छु कि जस्तो फिल पनि भयो। ट्राई गर्छु अब।
ओके,
उहाँहरूले जति पनि ज्ञान दिनुभएको छ त्यो चाहिँ धेरै धेरै राम्रो थियो।
भन्नुहोस् न, भन्नुहोस्।
तर यो ध्यान गर्ने बेला चाहिँ हामी हाँसिरहेको थियौँ।
किन
त्यस्तै म्याम।
कन्सन्ट्रेटै गर्न नसकेको।
कन्सन्ट्रेसन चाहिँ किन भएन? मनले धकाल्यो।
फर्स्ट टाइम गरिरहेको थियो, त्यही भएर।
फर्स्ट टाइम गरेको भएर। ओके, ल क्लास। इटालियनको क्लास क्याप्टेन सन्जु, खोइ सन्जुको त? ओके, सन्जु प्रभु। ए हे प्रभुलाई परेछ।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यस्तो चाहिँ म स्कुल टाइममा हुँदा पनि यस्तो ध्यानहरू चाहिँ गराउने गर्नुहुन्थ्यो, बट यस्तो हुन्छ नि लाइक खुलेर भन्नु चाहिँ हुँदैन थियो। अनि उहाँले भन्दाखेरि नै त्यो कस्तो सुनिराखौँ जस्तो भएको थियो अनि एकदम रमाइलो लाग्यो।
ओके, एकजना हुनुहुन्छ आज? हुनुहुन्न। आशुतोष।
सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई धन्यवाद, आफ्नो समय छुट्याएर यहाँ आइदिनु भयो। अनि मलाई चाहिँ यो सम्बन्धी यस्तो ध्यानहरूको बारेमा खासै थाहा छैन, थाहा थिएन। तर आज चाहिँ राम्रोसँग स्पष्ट हुने गरेर होइन, अब अरूको कुरा त्यो अब मोबाइलतिर नै आउँदा नि कस्तो त्यो सुन्न मन नलाग्ने त्यस्तोहरू हुन्थ्यो। तर उहाँले चाहिँ कस्तो भने अब साथी जसरी नै बेला बेला हँसाउने, अब एउटा एउटा उदाहरण दिँदै भन्ने गर्नुभयो, त्यसले चाहिँ बुझ्न एकदम सजिलो भयो। र उहाँले भने एकदम राम्रो पनि छ, सबैले बुझ्नुभयो होला।
हस्, म क्याप गरेर टिचर पठा गएँ ल, टिचर सँगसँगै हामी विद्यार्थी सँगसँगै हामी पनि बसिरहेछौँ। ओके सावित्री, गुड। मैले उहाँहरूलाई ढिला भयो कि भनेर अलिकति
ठिक छ।
मलाई पनि कहिलेकाहीँ अजाले आश्रम लग्नुहुन्छ नि त, अनि त्यहाँ लग्नुहुन्छ, तर यहाँ त्यहाँनिर चाहिँ यसरी सिकाउनु हुँदैन कि, त्यो भन्नुहुन्छ अनि त्यो उयो सत्सङ्गहरू पनि सुनाउनुहुन्छ, तर यो योगा यसरी गर्नुपर्छ त्यो भन्नुहुन्न। जस त्यो अघि त्यो भन्नुभएको थियो नि ओम गरेर, त्यसरी चाहिँ कहिल्यै गराउनु लाग्नु भएको थिएन कि, स्ट्रेट त्यो उयो राखेर नै मात्रै गराउनु भएको थियो कि। तर यहाँ चाहिँ कस्तो मजाले त्यो मन्त्र जपी जपी गर्नुभएको थियो नि, त्यो चाहिँ एकदम राम्रो लागेको थियो क्या मलाई।
Okay, thank you. अरू साथीहरू कसैलाई तपाईँलाई हुन्छ भन्नु?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि उहाँले ध्यान गराउँदाखेरि पनि मलाई चाहिँ एकदमै राम्रो लागिरहेको थियो अनि फ्रेस जस्तो फिल पनि भइरहेको थियो।
ओके, रिफ्रेस फिल गर्नुभयो। ओके, thank you. Binta, तपाईँलाई के डिफ्रेन्ट भयो?
मलाई?
तपाईँलाई चाहिँ स्पेसल सोधेँ मैले।
मैले चाहिँ धेरै कुराहरू मनमा खेलाइरहेको हुन्थेँ, अनि त्यो कुरालाई चाहिँ उ गरेर अब चाहिँ बिहान बेलुका चाहिँ अलिकति यसो ट्राई चाहिँ गरौँ भन्ने चाहिँ भयो।
ओके, स्पेसली तपाईँलाई देखेर चाहिँ एकदम खुसी लागेको थियो मलाई। अनि अघि उहाँसँग पनि कुरा गरेँ, जसलाई चाहिँ एकदमै जरुरी थियो होइन। अनि त्यो चाहिँ अब जस्तो हामीले भन्दा पत्याउनु हुन्न कि, अनि यसरी बसेर गर्दाखेरि चाहिँ आफैले रियलाइज गर्न पाउँछ नि त, महसुस गर्न पाउँछ। त्यो कुरा चाहिँ उहाँहरूले छुट्नु भयो कि, जसलाई रेगुलर काउन्सिलिङमा राखिराखेको छु मैले अहिले पनि होइन। उहाँहरू चाहिँ भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, उहाँहरू चाहिँ हुनु भएन, तर ठिकै छ, हामी साथीहरूलाई त्यसको बारेमा अपडेट गरौँला। अरू कोही कसैलाई केही भन्नु मन लागेको छ? निरोज छैन? ओके, छैन भनेदेखि सागर। ओके सागर।
म्याम, यो ध्यानले चाहिँ अब मान्छेको मनमा अनेक नेगेटिभ अब केही उ हुन्छ नि, त्यस्तोलाई चाहिँ एकदम यो ध्यानले चाहिँ हटाउने रहेछ क्या। अब होइन सरले पनि कुरा गर्नुभयो, अब जस्तो कि नेपालमा थुप्रै घटनाहरू हुन्छ नि, अब यस्तो घटनाहरू हटाउनको लागि चाहिँ यस्तो ध्यानहरू अब घटनाहरू हुने गर्छ। यस्तो अब मान्छेको ध्यान चाहिँ एकदम शान्त भयो भने चाहिँ यस्तो घटनाहरू चाहिँ कम हुनसक्छ जस्तो मलाई लाग्छ।
ओके। म रिमा म्याम पठा गएँ है, रिमा म्याम थोरै।
Thank you म्यामलाई अनि सबैजनालाई, दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइको र मेरो जन्मस्थान एकै ठाउँमा हो।
मैले दाइलाई देखेको म सानो हुँदादेखि नै देख्दै आएको दाइ हुनुहुन्छ। दाइको इमेज मेरो लागि चाहिँ अर्कै थियो, आज अर्कै बनेर गयो। किनभने दाइलाई मैले सानो बेलामा देख्दाखेरि चाहिँ दाइको सानो बहिनी र म चाहिँ एकदम मिल्ने साथी हौँ। सानो बेलादेखि म दाइको घरमा रेगुलर जान्थेँ, तर त्यतिखेर चाहिँ दाइ चाहिँ ट्रेनिङमा हुनुहुन्थ्यो। कहिलेकाहीँ एक दुईचोटि आएको र दाइको फोटो चाहिँ त्यो लेफ्टिनेन्टवाला फोटो चाहिँ मलाई अहिले पनि अलिअलि याद छ। अनि दाइ भनेपछि चाहिँ दाइको बहिनी पनि अलिअलि डराउँथ्यो, अनि मलाई पनि हाम्रो दाइ यस्तो भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ आर्मी अब यस्तो यस्तो कुरा सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ ओहो आर्मी लेफ्टिनेन्ट भन्दाखेरि नै अर्कै त्यो इमेज थियो। अनि दाइसँग भन्दा पनि दाइको भाइहरूसँग अरू सहदेव दाइहरूसँग चाहिँ मेरो राम्रो कुराकानी हुन्थ्यो, दाइसँग चाहिँ त्यस्तो खासै कुराकानी भएको थिएन। अहिले आइपुग्दाखेरि चाहिँ दाइले दिनुभएको ज्ञान, दाइले भन्नुभएको कुराहरूले चाहिँ छुट्टै किसिमको चाहिँ एउटा एनर्जी आएको जस्तो पनि फिल भयो। र अर्को एउटा चाहिँ राम्रो पक्ष भने चाहिँ जस्तै योग साधना मेडिटेसनहरू सिकाउने, मैले योभन्दा अगाडिको क्लासेसहरू पनि एउटा दुइटा साधारण स्कुलहरूमा चाहिँ लिएको छु, तर सिकाउँदाखेरि कसरी सिकाइयो भन्ने कुरा चाहिँ म अलिकति थोरै भन्न चाहेँ। जस्तै योग साधना गर्ने, जस्तै हामीले मान्ने भनेको गुरु भनेर चाहिँ एक प्रकारले हुन्छ, त्यो उहाँहरूले चाहिँ गुरुले चाहिँ कसरी ज्ञान दिनुहुन्थ्यो त भन्दाखेरि जसरी उहाँहरूले सिक्नुभयो त्यही अनुसारले जुन जुन लेभलको विद्यार्थीलाई त्यही अनुसारले ज्ञान दिनुभयो क्या। जसले गर्दाखेरि चाहिँ अलिकति हाई स्ट्यान्डर्डबाट गुरु भनिसक्दाखेरि त उहाँहरूको स्ट्यान्डर्ड पनि अलिकति हाई हुन्छ। जुन चाहिँ सानो लेभलका विद्यार्थीहरू जस्तै 9, 10, दाइले भन्नुभयो 9, 10, 11, 12 भनेको विद्यार्थीहरू त गुरुको लेभलमा पुग्नु भएको हुँदैन नि त, उहाँहरूले उहाँहरूकै लेभलको चाहिँ मेडिटेसन बुझ्नु हुँदैन होला जस्तो लाग्यो। दाइले चाहिँ यस्तो समयको परिप्रेक्ष्यलाई हेरेर चाहिँ उहाँहरूकै कुराहरूलाई लिएर भन्नु खोज्नु भएको दाइले गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू त दिनुभयो, त्यसले चाहिँ दाइले तपाईँहरूलाई इन्ट्रेस्ट जगाइदिनु भएको हो कि होइन। त्यो इन्ट्रेस्ट किनभने यो लेभलमा नर्मली सबैजनालाई यो लुकाउनु पर्ने यो गर्नुपर्ने कुरै छैन, जसलाई पनि यो बेलामा एट्र्याक्सन भने साधारण कुरा, यो भएन भने चाहिँ एबनर्मल हो होइन, त्यो नर्मल चिज हो। त्यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ त्यो ध्यान केन्द्रित गरेर चाहिँ रमाइलोसँग चाहिँ एउटा केन्द्रबिन्दुमा ल्याएर चाहिँ यस्तरी मेडिटेसन सिकाइदिनु भयो कि त्यसलाई चाहिँ तपाईँहरूले सजिलै ग्रहण गर्न सक्नुभयो कि जस्तो लाग्यो। मलाई पनि पहिला पहिला चाहिँ मेडिटेसन क्लास एकदमै झ्याउ लाग्ने क्लास हो। मलाई जस्तो के लाग्थ्यो भने मैले मेडिटेसन गर्ने म बौलाउँछु जस्तो लाग्थ्यो, साँच्चीकै नर्मली साँच्चै, किनभने म कुनै पनि कुरा चाहिँ एकदम लिन सक्थेन। म स्कुलमा हुँदाखेरि हामीलाई विपासना चाहिँ जानलाई एकदमै धेरै उ गरिन्थ्यो क्या। एकचोटि चाहिँ टिचर त्यो स्कुलमा जोइन गरेपछि विपासना जानै पर्छ, स्कुलले छुट्टी दिन्थ्यो, सबै थोक दिन्थ्यो, जानै पर्छ भन्ने थियो। धेरैजना गएको देखेर चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म त्यसरी बस्यो भने त म बौलाउँछु, म त्यसरी नबोली बस्न सक्दिनँ जस्तो लाग्थ्यो। तर आज चाहिँ यसो दाइको कुरा सुन्दाखेरि चाहिँ मेडिटेसन भनेको त्यस्तो मात्र होइन, गर्नलाई गरियो भने अरू केही नगरे पनि दाइले भन्नुभयो नि फुर्सदको समयमा गर्नेले चाहिँ एउटा रियलाइजेसन होइन, दिउँसभरिको चाहिँ गल्ती अथवा गर्नुपर्ने काम सबैलाई ढाँट्यो भने मनलाई ढाँट्न सकिँदैन होइन। त्यति कुराको रियलाइजेसन गरेर मात्रै शान्त बनेर चाहिँ त्यो गर्न सक्यो भने चाहिँ एउटा आत्मज्ञान चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले आज सिकेँ। दाइलाई एकदमै धेरै धेरै धन्यवाद। आजको समय चाहिँ एकदम फ्रुटफुल रह्यो र सबै विद्यार्थीहरूले चाहिँ त्यही कुरालाई चाहिँ थोरै भए पनि गर्नुभयो। अब चाहिँ मोबाइलमा आउँदाखेरि कमसेकम म कहिलेकाहीँ भन्थेँ मेडिटेसनको कुराहरू अलिअलि हेर्नुहोस् है भन्ने कुरा गर्थेँ। दाइले कसरी हाम्रो पाठमा छ नि 12मा के अरे ब्ल्याक होलको कुरा आज थोरै थाहा पाउनुभयो नि, अध्यात्मसँग पनि सम्बन्ध रहेछ भन्ने कुराहरू, यो अलिकति नेपाली लिट्रेचरसँग पनि सम्बन्धित कुराहरूलाई चाहिँ तपाईँहरूले थाहा पाउनुभयो। अब चाहिँ थोरै थोरै भए पनि इन्ट्रेस्ट नलागे पनि थोरै भए पनि हेर्नुहुन्छ कि जस्तो चाहिँ मलाई आश लाग्यो। त्यही कारणले दाइलाई धेरै धेरै धन्यवाद।
नमस्ते सरहरूलाई। आजको सेसन चाहिँ मेरो लागि स्पेसल नै थियो, किनभने मैले मेडिटेसन, ध्यान, योगा अहिलेसम्म पार्टिसिपेट नभएको कुरा हो। अनि एकदमै मन परेको चाहिँ यो सेल्फ कन्ट्रोलिङ होइन, डिसिप्लिन अथवा हामीले के गर्ने के नगर्ने, यो चिजहरू चाहिँ यो मेडिटेसनले सिकाउँदो रहेछ भन्ने कुरा पनि मैले लर्न गरेँ। अझ स्पेसली स्टुडेन्टहरूको लागि त एकदमै राम्रो हुँदो रहेछ है। तर म आफैले पनि त्यो फोकस गर्नै सकिरहेको थिइनँ क्या। मैले ग्लास देखिरहेको थिएँ, यहाँबाट यसरी हेरिरहँदाखेरि ग्लास देखिरहेको थिएँ, यतातिर ब्लर इमेजहरू देखिरहेको थिएँ होइन। अझै त्यसलाई पनि कन्ट्रोल गर्नको लागि चाहिँ के गर्नुपर्छ होला, अथवा यसको फर्दर सेसन्सहरू चाहिँ काहीँ भयो भने, अपर्च्युनिटी पायो भने चाहिँ मलाई एकदमै धेरै लिन मन छ।
Thank you.
Good afternoon everyone, सबैलाई नमस्ते है। म चाहिँ आधा सेसनबाट मात्रै इन्भल्भ हुन पाएँ अनि मलाई यस्तो कुराहरूमा चाहिँ एकदम आनन्द लाग्छ। अनि प्रायः जसो म जीवन विज्ञानको त्यो छ नि त्यो भानुगुरुको म प्रायः जसो इन्भल्भ भइरहन्छु त्यसमा। अनि सँगसँगै यो गायत्री मन्त्र चाहिँ हामी अब नर्मली घरमा पूजा गर्छौँ नि त बिहान बेलुका, त्यो टाइममा गायत्री मन्त्र एनी टाइम त्यो भएपछि आनन्द लाग्छ क्या आफैलाई पनि। म सबैलाई त्यो सजेसन दिन्छु है, हामी बिहान बेलुका घरको मन्दिर घरमा पस्ने गरेका छौँ कि छैनौँ चाहिँ थाहा छैन होइन, त्यहाँ पसिन्छौँ भने एकछिन भए पनि आफूलाई आनन्द आउँछ कि। अनि प्लस यो भएपछि चाहिँ अझ प्लस पोइन्ट भयो कि ठ्याक्क मैले जे हुन्छ नि अलिअलि गरिन्छ होइन, नर्मली सधैँ रेगुलर चाहिँ सकिँदैन, भ्याइँदैन बिहानको टाइममा। अनि बेलुकाको टाइममा चाहिँ एकछिन बसिन्छ खानासाना खाएर, अनि त्यस पछाडि त्यही जीवन विज्ञानको आधा भएका पार्टहरू हेर्ने गरिन्छ। आज थप तपाईँहरूको जुन लास्ट पार्टमा थियो यो ओम चाहिँ प्रायः गरिरहेको छु नै है, ओम चाहिँ म गरि नै रहन्छु। अनि अझ सुरु सुरुमा चाहिँ यो ओम गर्दाखेरि पनि कन्सन्ट्रेट नहुने, एकैछिनमा सकिन्थ्यो कि, ठ्याक्कै ओम गर्दाखेरि म आउने बेलामा सम्ममा त अरूको भन्दा सबभन्दा छिटो सकिन्थ्यो कि। अनि आज चाहिँ मैले कति जस गरिरखिन्छ, गरिराखेपछि आज मैले कति लामो टाइमसम्म उहाँ सँगसँगै जस्तो पुगेको मलाई फिल भयो कि। अनि त्यो सकिँदो रहेछ गर्दै जाँदाखेरि है। यो सेसन चाहिँ एकदमै बेस्ट, अझ प्लस पोइन्ट भयो, म गर्नेलाई पनि अझ धेरै प्लस पोइन्ट भयो। यस्ता खालका आगामी दिनमा प्रोग्रामहरू आयो भने चाहिँ म इन्भल्भ हुन एकदमै इच्छुक छु। Thank you so much.
Thank you. आजको कार्यक्रमको अन्तमा चाहिँ अब समग्रमा तपाईँलाई रिक्वेस्ट गरेको कारण ओके।
मैले बोलौँ। अहिले जति पनि भाइ बहिनी अनि म्यामहरूले बोल्नुभयो त्यसलाई मैले अलिकति सारांश मात्र दिनु खोजेको। यो पनि जिज्ञासै रह्यो नि त होइन, जिज्ञासालाई चाहिँ टुङ्गाइदिनु मात्रै भन्नु खोजेको। जस्तो म्यामले भन्नुभयो मेरो चाहिँ आँखा चाहिँ ब्लर भइरहेको थियो अथवा ग्लासमा गइरहेको थियो भन्ने होइन, त्यो स्वाभाविक हो, त्यसमा हजुरले केही आत्तिनु परेन, त्यो स्वाभाविक सबैलाई हुन्छ, मलाई पनि हुन्छ, अहिले पनि हुन्छ होइन, त्यो उसमा रहन्छ।